नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म यो भिडियोमा हातमा पाइने केही दुर्लभ चिन्हहरूको फल भन्न गइरहेको छु। योभन्दा पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ, हातमा पाइने दुर्लभ चिन्हहरूमध्येको एउटा दुर्लभ चिन्ह हो चन्द्रमा, जुनलाई मैले 1 नम्बरले देखाएको छु। यो केतु पर्वतमा छ। केतु पर्वतमा हुने चन्द्रमाको चिन्हले अशुभ फल दिन्छ, यसले मानसिक चिन्ता दिन्छ, भावनात्मक अस्थिरता दिन्छ, यसले घमण्ड दिन्छ र यसले मान्छेलाई भ्रममा राख्छ र यसले मान्छेलाई मानसिक समस्या पनि दिन्छ। चन्द्र पर्वत, केतु पर्वतमा चन्द्रमाले कहिले पनि शुभ फल दिँदैन, चन्द्रकेतुले ग्रहण योग बनाउँछ। त्यसै गरी यो चन्द्रमाको फल यदि गुरु पर्वतमा छ भने गुरु पर्वतमा चन्द्रमाको चिन्ह हुने व्यक्तिहरू जातक जातिकाहरू दूरदर्शी हुन्छन्, स्वभावको राम्रो हुन्छन्, ज्ञान र धन यिनीहरूलाई अप्रत्याशित रूपमा धन लाभ हुन्छ र यिनीहरूमा नेतृत्वको पनि धेरै राम्रो क्षमता हुन्छ।